रहनु भएको चाहिँ सुनसरी जिल्लाको बर्जु गाउँपालिका स्थित अमडुवामा रहेको जङ्गे पिलर हो। जङ्गे पिलरहरू चाहिँ धेरै भत्किसकेका छन् यो सीमा स्तम्भमा। यो नेपाल भारत सीमा स्तम्भमा राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा निर्माण भएकोले यो पिलरको नाम जङ्गे पिलर रहन गएको हो। आज सुनसरीका सुरक्षा निकायका प्रमुखहरू यो सिमाक्षेत्रको अनुगमनको लागि आउनु भएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकाल आज यो जङ्गे पिलरको निरीक्षण गर्ने क्रममा यो बर्जु गाउँपालिकाको अमडुवामा रहेको जङ्गे पिलरसम्म आइपुग्नु भएको छ। यो दृश्यमा हामी देख्न सकिरहेका छौँ। यो जङ्गे पिलर भएको स्थानबाट चाहिँ सिधा अगाडिपट्टिको यो 10 गजाको चाहिँ नेपाल भारत सीमा क्षेत्र हो र यहाँबाट चाहिँ नेपाली भूमि थोरै मोडिएर दक्षिणतिर गएको रहेछ। यहाँनिर यहाँसम्म चाहिँ पश्चिमसम्म देख्न सकिन्छ र यहाँबाट चाहिँ सिधा नेपाली भूमि चाहिँ दक्षिणतिर प्रवेश गरेको देख्न सकिन्छ। 10 गजा। यहाँ चाहिँ सवारी साधनहरू आवजावत चाहिँ गर्ने ठाउँ रहेनछ। अन्तको 10 गजा भन्दा यो सुनसरीमा चाहिँ मुख्य गरी भानटावारीदेखि पूर्वपट्टि रहेका 10 गजाहरूमा चाहिँ सहज रूपमा सवारी साधनहरू आवजावत गर्ने अवस्था भए पनि यहाँ चाहिँ त्यो रहेको पाइएन।
नयाँ चिन्दो रहेछ नि।
यो 182 का मुनि एक सानो यो सीमा क्षेत्र छुट्याउने पिलर यो नेपालतर्फ भारतको संकेत गरेको देखिन सकिन्छ।
अनि यहाँको बजार चाहिँ कहाँ छ?
यसको रुल्स अनुसार चाहिँ 150 हो सर, तर यो पिलरबाट चाहिँ 10 गज यता 10 गज यता चाहिँ 150मा चाहिँ स्ट्रक्चर बनाउनु।
यो चाहिँ अब यो
92 4 पिलरसम्म बेरा छ। त्यस्तै गरी 113वटा चाहिँ यो चाहिँ यिनीहरूको जिम्मेवारी लगाएको र इन टोटल हामीसँग 180वटा पिलर इन्डियामा अहिले अभाइलेबल छन्। मुख्य पिलर 14वटा, 49वटा साइड पिलर 105, 180वटा छ। 14वटा नेपाल प्रहरीको युनिटहरू, विभिन्न युनिटहरू देखाइएको छ, जुन यो साइनबाट देखाइएको छ। र यो
त्योभन्दा बढी नकाट्नु भनेको छ।
कालो भन्ने मान्छे।
धान्ने। ल पास।
जनाको टोली राखेर त्यो खोला किनारमा जाऊ, त्यहाँ वनसँग समन्वय गर, म यो स्टिकले रोक्ने भने छोडिदिने, अनि त्यहाँ ढुङ्गा मुढा हान्यो भने लखेटेर खुट्टा भाँचेकै लखेट तुरन्त वनको टोली पुग्यो होला त्यहाँ। हजुर भन्छ।
इन्क्रोचमेन्ट भएको छ भने त्यसको लागि दुवै देशबिच चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यसको सूचनाहरू पनि कलेक्सन भइरहेको छ। हामी दुई र 23को बिचमा हामी हाम्रो स्तरीय समन्वयमा यी विषयलाई राख्छौँ। खुला रूपमा अवैध रूपमा सामान ओसार पसार नहोस् भनेर चाहिँ हामीले निर्देशन दिएका छौँ। सो निर्देशन अनुसार सशस्त्र प्रहरीको बिओमा बस्ने सम्पूर्ण सबल दर्जा लगायत चाहिँ इन्चार्जले राम्रोसँग काम गरेका छन् र कहीँ कतैबाट पनि गलत काम नहोस् भनेर हामीले कडा रूपमा निर्देशन दिएका छौँ। त्यो अनुसार काम पनि भइरहेको छ र अझ यसलाई कडाइ गर्नको लागि।
पेट्रोल बढाएको, चेक पोइन्टहरू लगायतका सम्पूर्ण हाम्रो चाहिँ रणनीतिहरू पनि अलिकति चेन्ज गरेका छौँ। त्यो चाहिँ सरप्राइज चेक पोइन्टहरू थापेर र चाहिँ एकदमै म्याक्सिमम परिचालन गरेर रातिको समयमा पनि एकदमै म्याक्सिमम परिचालन गरेर अहिले निगरानी एकदमै बढाउने चाहिँ कार्यहरू गरिरहेका छौँ।
प्रहरी कार्यालय र समग्र प्रशासन समन्वयात्मक रूपमा अगाडि बढिरहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय अन्तर्गत रहेका 11वटा बोर्डरका युनिटहरूमा 91 जना प्रहरी जनशक्तिहरू बोर्डर एरियामा हुने अपराध नियन्त्रण गर्न र भन्सार छलेर ल्याउने सामग्रीहरूको चोरी तस्करी नियन्त्रण गर्नको लागि अहोरात्र खटिरहेको अवस्था छ। हामीले काउन्टर पार्ट प्रहरीहरूसँग पनि समय समयमा मिटिङहरू राखेर अपराधलाई नियन्त्रण गर्ने र अपराध घटाइसकेपछि भागेर सीमा पारी गएर लुकेर बस्ने व्यक्तिहरूलाई पनि पक्राउ गर्नको लागि उहाँहरूसँग नजिकबाट समन्वय गर्ने कामहरू पनि गरिरहेका छौँ। इन्टर डिस्ट्रिक्ट कोअर्डिनेसन मिटिङहरू पनि भइरहेका छन्। अहिलेसम्मको अवस्थामा चाहिँ बोर्डर एरियाहरूमा ठुला किसिमका जघन्य र गम्भीर किसिमका अपराधहरू भएका छैनन् र सानातिना झैझगडाका इस्युहरूलाई हामीले लोकल लेभलमा स्थानीय प्रशासनसँग समन्वय गरेर कानुनी दायरामा ल्याइरहेका छौँ भने चोरी तस्करी नियन्त्रणमा पनि शून्य सहनशीलताको सिद्धान्त अनुसार र प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ। वर्तमान अवस्थालाई भन्नुपर्दाखेरि सीमा एरियाहरू सामान्य र नर्मल अवस्थामा रहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले मातहतका प्रहरी युनिटहरूलाई टाइमली कुनैलाई 6 महिनामा र कुनैलाई 1 वर्षमा चेन्ज गर्ने हामीले नीति लिएको छौँ। विशेष गरी बोर्डर एरियामा काम गर्ने युनिटहरूलाई हरेक 6 महिनामा परिवर्तन गर्ने गरिएको छ र अहिले भर्खरै हामीले बोर्डर युनिटमा काम गर्ने 6 महिना पुगेका जति सबैलाई चेन्ज गरेको छौँ र नयाँ टोलीहरू पठाएको छौँ। साथै जिल्ला प्रहरी कार्यालयमा चाहिँ पुलिस पर्फर्मेन्स अडिट टिम भनेर प्रनाउको संयोजकत्वमा एउटा समिति बनाइएको छ। त्यो समितिले चाहिँ त्यो टिमले चाहिँ बोर्डर एरियामा भएका गतिविधिहरूको बारेमा र समग्र रूपमा जिल्लाबाट सम्पादन हुने प्रहरी काम कारबाहीहरूको बारेमा नियमित रूपमा अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने र आवश्यकता अनुसार कानुन बमोजिम कारवाही गर्ने र पुरस्कृत गर्ने कामहरू पनि त्यो टिम मार्फत गर्ने गरिएको छ। हवलदार दीपक बोलेको।